त्यो गरो चाहिँ के काट्दै भरे बोलाउँदा आउँछ ठिक्क।
हाम्रै रगत पसिनाले भिज्छ धरती माटो। बन्छौँ हामी स्वावलम्बी, छैन केही बाटो। सबैलाई बचाउँछौ तर छैन पहिचान। हामी आफै गर्व गर्छौँ, श्रमजीवी हामी
किसान। नजर पो लाग्छ नि त धानलाई।
हामी बाँच्छौँ, हामी बाँचे सब आफ्ना लागि बोल्ने दिन आइसक्यो।
500 वर्ष, 500 वर्षसम्म दामोदर बाँच्छन्, बाँच्दैनन्, यसो खेतालो गर्छन् होला भनेर यसो देखा पर्न आएकी। हेर न त्यहाँ।
माटो बाँचे हामी बाँच्छौँ, हामी बाँचे सब आफ्ना लागि बोल्ने दिन आइसक्यो अब। माटो बाँचे हामी बाँच्छौँ, हामी बाँचे सब आफ्ना लागि बोल्ने दिन आइसक्यो अब। माटो बाँचे हामी बाँच्छौँ, हामी बाँचे सब आफ्ना लागि बोल्ने दिन आइसक्यो अब।
यो भनेको त यो भइहाल्यो नि चाउमिन त। अभर पर्दाको मात्रै पो त।
ए, म खान्न।
बेलुकैसम्म खान्छ।
होइन, ल, दिदीहरूलाई दिए। ए, हिजो चाहिँ हेर्नु न, यता चाहिँ थोरै खाएको थियो।
मैले त खाएको थिएँ दाजु।
होइन, होइन, जेठानी देउरानी भएर खाइदियो भन्छन् भनेर।
होइन।
आज चाहिँ नखाइ।
बटुको पनि थाहा जत्तिकै छ।
बर्खा लाग्यो पिरै पिर छ, चुहिने छ छानो। जति दुःख गरे पनि भरिँदैन मानो। पोहोर साल खडेरीले खायो सबै बाली, बाढी आई लैजान्छ कि अब यसपालि। कहाँ होला दुःख मेटी सुख लेख्ने मसी, दिन पो पाइएला खान बसी बसी। पराई नि आफ्ना हुन्छन् हुँदा खाने लाउने। संसारमा गरिबले कहिले हाँस्न पाउने। बर्खा लाग्यो तिरैतिर छ चुहिने छ छानो। जति दुःख गरे पनि भरिँदैन मानो।
यो खस्या पार्दा चाहिँ के हुन्छ हौ दाजु?
त्यो भनिहाल्छु।
किन यसरी खस्या पारेर रोपेको?
यो खस्या पारेको अर्थ छ भाइ, अब अहिले के छ भने यसको उत्पादन राम्रो छ, यसमा रोग लाग्दैन, यसमा पानी कम भयो भने नि असर हुँदैन, धेर भयो भने असर हुँदैन। यो यसको महत्त्व यो छ।
यो कति एक मन फल्नेमा कति मन फल्छ यति गरेर?
होइन त्यो ठ्याक्कै बेसी नै चाहिँ होइन, तर रोग चाहिँ लाग्दैन, एकदम टुङ्गै टुङ्गै भएको।
केही न केही छ यो।
होइन खुम्रे त पाकेपछि लाग्छ त्यो बोटमा, पाकेपछि काटेपछि ढल्छ पनि, त्यस्तो हुन्छ।
संसारमा सबै बराबरी।
यता
बर्खा लाग्यो तिरैतिर छ चुहिने छ छानो।
यताका लागि धमाधम
जति दुःख गरे पनि भरिँदैन मानो।
सोध्न त्यहाँ के छ
चाइनिज होइन कि यो टोपी लगाउँदाखेरि चाहिँ थुतुनो पास्दैन क्या। यो जति हावाले यता ठेल्दै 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 ल्याउँछ, टोपीले रोक्छ। त्यही भएर यो टोपी लगाएको।
यो हजुरले चाइनाबाट कहिले मगाउनु भएको?
1914मा सबै सँगै ल्याएको।
उसले राखेको रहेछ, पुरा बन्ने छ फेरि पसिनालाई।
क्लियर हो।
अब यसपालि बर्खा लाग्यो तिरैतिर छ चुहिने छ छानो।
भिडियो हेरेर मक्क पार्नु भयो।
जति दुःख गरे पनि भरिँदैन मानो।
होइन त्यो कुरा भन्दा नि मलाई फेरि त्यो मलाई
हामी त गाउँको मान्छे, गाउँ नै रमाइलो, खेती गर्छौँ वस्तु पाल्छौँ यसै घमाइलो। आफ्नै गोठमा गाई छ, गाईकै दुध खाइन्छ, साग सब्जी बारीभरि ताजा खान पाइन्छ। हामी त गाउँको मान्छे, गाउँ नै रमाइलो, खेती गर्छौँ वस्तु पाल्छौँ यसै घमाइलो। करेसामा साग र बोडी, आँगनीमा फुलबारी, घाँस कुडो खुवाएर बाख्रा पाल्छौँ खोरभरि।
आउनु खानु बोटीमा लगाएर होइन खानु न।
बामाले यही गर्ने छोरा छोरी सिक्ने, जे जे फल्छन् सिजनमा बारीबाटै बिक्ने।
मैले त सबै उठाउ खेलेँ, नपेर उठाउ खेल्नु भयो।
त गाउँको मान्छे, गाउँ नै रमाइलो, खेती गर्छौँ, वस्तु पाल्छौँ, यसै घमाइलो।
भोलिलाई फेरि भातै हराउँछ।
होइन, हराउँदैन।
भोलिलाई हुन्छ।
यहाँ हेर्नु न।
भात नपकाए भइहाल्यो नि हौ, घर
शरीर पनि फुर्तिलो खेतको काम गर्दा, अर्म पर्म सबै चल्छ साह्रो गाह्रो पर्दा।
होइन, नपकाउनु नि त।
बेलुकी चौतारीमा कदमको छाया, गाउँमै हुर्किएका हामीलाई गाउँकै लाग्छ माया। हामी त गाउँको मान्छे, गाउँ नै रमाइलो, खेती गर्छौँ, वस्तु पाल्छौँ, यसै घमाइलो।
रुखो बाँधेको।
हामी त गाउँको मान्छे, गाउँ नै रमाइलो, खेती गर्छौँ, वस्तु पाल्छौँ, यसै घमाइलो।
खाएको नि। ए आमाको भिडियो गर्दैन लु। आमा रमाइलो गरेर एउटा गीत गाउ भन्नु।